बेलुका कानमा लगाएको इयरफोन त बिहान भेट्न गाह्रो हुन्छ, साथीहरू बोयफ्रेन्ड भेटिस् भन्छन्। असारमा किनेको रेनकोट त माघमा काम लाग्छ भने कुन मान्छे कति बेला काम लाग्छ के थाहा। गर्मीमा फ्यान बन्दिएपछि जाडोमा हिटर बन्दिनु नि कोही त। बल्ल बल्ल हिम्मत गरी हात काटेर उसको नाम लेखेको थिएँ, लास्टमा स्पेलिङ नै गलत भएछ। खुट्टा भए जुत्ता कति कति भन्छन्, आफ्नो चप्पल नभेटिएर तनाव। आफ्नो हातमा मोबाइल भयो भने खाना खान 1 घन्टा लाग्छ, अनि आफ्नो मोबाइल अरूको हातमा छ भने खाना खान 2 मिनेट लाग्छ। डियर दुब्लाइस भन्नेहरू कहिलेकाहीँ भेट्न आउँदा फलफुल मासु पनि लिएर आउनु। आलु जस्तो जिन्दगी भएर पनि सधैँ तरकारी किनेर ल्याउनु परेको छ। यो मन त त्यति बेला पग्लियो जब ऊ मेरो दुश्मन भएर पनि उसले मलाई फ्रेन्ड रिक्वेस्ट पठायो। ट्यालेन्टको कुरा नगर, आलु भुटेर करेलाको स्वाद निकाल्ने मान्छे मै हो। नाम अनुसारको काम हुँदैन भनेको सही रहेछ, सूर्यबहादुर नै थरथरी कामिरहेछ। बेलुका ब्याङ्क गएको म, ढोकामा पुस लेखिएको रहेछ। मेरो पालो त्यो मेटेर माघ लेखिदिएको, झन्नै मारेनन् नि सेक्रेटरी दाइले, गाह्रो छ नि मलाई। एक्सको नम्बर फुपू भनेर सेभ गरेको थिएँ, मम्मीले मोबाइल हेर्दा फुपू भनेर पढ्नु भएछ र सासू बुहारी मिलेर 1 घन्टा गफ गरेछन्। आज एउटा म्यासेज आयो, तपाईँ त कति ह्यान्डसम। म पनि 3 चोटि फेस वासले मुख धोएर ऐना हेरेर आएँ, सिधै ब्लक गरिदिएँ। झुट बोल्नुको पनि हद हुन्छ नि। माया नगर धोका पाइन्छ रे, जन्मेपछि मरिन्छ भनेर जन्मै नलिनु। हिरालाई गुमाएर जब मान्छे किरामा पर्छन्। राम्रो हुन त मन थिएन, भगवानले जबरजस्ती बनाइदिए। भेलेन्टाइन डे मनाउन गर्लफ्रेन्ड थिइन, अस्ति शिवरात्रि गाँजा नि खाइन। साथी प्लिज होलीमा मलाई रङ लगाइदेऊ है। भेलेन्टाइन्स डे आउन लागिसक्यो, तिमी भने अझै एसएमएस इग्नोर गर्दै बस।